सेयर गरिदिउँ, 100वटा सेयर पुऱ्याइदिउँ है साथीहरू।
ल सेयर गरौँ साथीहरू, सेयर गरौँ। 34वटा सेयर भयो। अब ठिकै छ। अब उताको सबै मान्छेहरू यता आउनुपर्छ। लगभग अहिले 380 जना आइसक्नुभयो होइन। ल अब लगभग 1000 जना छिटो बनाऊ। सब
1000 पुगेपछि दिपेन दाइलाई बोलाउनु होला।
410 जना भइसक्नुभयो। ल सेयर गरौँ है साथीहरू, सेयर गरौँ। ल 417 जना हुनुभयो। ल उतापट्टि अर्को ग्रुपमा घट्दै हुनुहुन्छ है। उता 932 918मा आयो।
आज दुई चारवटा सेयर गरेर मात्रै बोलाउनु है। दिपेन दाईको पावर देखाइदिनु आज।
ल 425 जना हुनुभयो। ल है साथीहरू सेयर गरौँ। 437 जना हुनुभयो।
त्यो नाङ्गे सांसद पनि छ अरे, नाङ्गे सांसद।
फेरि माननीय सांसदले फेरि आज एउटा इन्टरभ्यू दिएर रहेछ। अब त्यसको विषयमा पनि हिजो दिएको रहेछ, त्यसको विषयमा पनि दिपेन्द्र सरले बोल्नुहुन्छ।
बोलाउँ बोलाउँ नाङ्गे सांसदलाई।
ल 440 जना हुनुभयो।
बोलाउँ बोलाउँ।
ल सबैले ल अब जम्मा 39वटा सेयर गरेपछि दिपेन्द्र सर आइहाल्नुहुन्छ। ल सबैले सेयर गरौँ, सेयर गरौँ। साथीहरू सबै 70 जना भइसक्नुभयो। उता अर्को ग्रुपको 1000बाट 900मा झर्नुभयो। ल त्यताको सबै 1-200 बनाएर अरू सबै यता ल्याउनु पर्छ। ल सेयर हान्नु, सेयर हान्नु सबैले। ल 470 72 जना हुनुभयो है। ल उतापट्टि 1000बाट 899मा झरिसक्नुभयो अर्को ग्रुपमा। ल यता सबैजनाले सेयर गरौँ।
यताउताको कुरा नगरौँ न हौ, त्यस्तो विवादित त्योहरू नगरौँ।
होइन ठिक छ, सुन्ने मान्छे त यता ल्याउन मिल्छ नि त। जस्तो उता त्यत्तिकै अयात कुराहरू भइरहेछ उतातिर भने अब दिपेन्द्र सरको खोजीमा हुनुहुन्थ्यो। अब अहिलेसम्म दिपेन्द्र सरले भर्खर रुम खोल्नुभयो नि त, त्यो भएर त सबै यतै आउनुहुन्छ।
उता बन्टुसँग झगडा गरेर आइरहेको छु म।
बन्ठु त अब त्यही त हो नि, सबै आफ्नै ऊ हो, सबैले आफ्नै
सर 87 पुग्यो, 13वटा बाँकी छ सर, गरौँ न सेयर।
ल अब 6वटा सेयर गरौँ है साथीहरू।
छवटा पुग्यो, छवटा।
ल 94, ल 5वटा गरौँ त, त्यसपछि
ल साथीहरू 5वटा सेयर मात्रै बाँकी छ। ल
ल ल ल
होइन यो बन्टुलाई नेपाली मार्केटमा इन्ट्रेस्ट किन भएको?
4वटा बाँकी, ल 3टा दुईटा।
ल
ल जय सियाराम दिपेन सर। ल दिपेन सर सुरुमा साथीहरू सबैजना एकछिन चुपचाप बस्थ्यौँ, दिपेन सरले धन्यवाद भने
भनेपछि त्यसपछि सबैजनाले कुरा गरौँ ल।
जय श्रीराम।
जय सियाराम।
जय श्रीराम।
जय सियाराम।
जय सियाराम दाजु, जय।
जय सियाराम।
अब मैले हिजो पनि एउटै कुरा भनेको थिएँ कि यो सरकार चाहिँ पुँजी बजारको समर्थनमा छ, जुन चाहिँ आज देखियो। हिजो अस्तिको एपिसोडमा ओली सरकारले पनि आफ्नो स्ट्यान्ड क्लियर गरेको छ, त्यो खुसीको कुरा हो, जसले गर्दा चाहिँ अब भोलिका दिनमा हाम्रो सेयर बजारमा पनि उत्साह थपिने नै छ भन्ने विश्वास लिन सकिन्छ। र जुन हिसाबले अब हाम्रो मार्केटमा केही धमिराहरू छिरेका छन्, त्यो धमिराहरूलाई पेस्टिसाइड लगाएर मार्ने काम अब यो सरकारले नै गर्छ हामीभन्दा पनि।
होइन दिपेन्द्र सर, तपाईँको धमिरा मात्रै होइन, हजुरको फेसबुक एकाउन्ट, हजुरको गुगल एकाउन्ट पनि ह्याक, मेरो त हिजो ह्याक भयो होइन, ह्याक पनि हुने रहेछ भन्ने कुरा थाहा भइसक्यो मलाई। हजुरलाई त्यो पनि केयरफुल।
के ह्याक हो?
मेरो गुगल एकाउन्ट र फेसबुक एकाउन्ट दुइटै ह्याक गरेको नि हिजो। त्यो के अरे
एकछिन सरलाई बोल्न दिनु न।
ल्याङ नगरौँ न, रिल्याक्स दाइ।
दिपेन्द्र सरको पहिला कुरा सुनौँ, ओपनिङ स्पिच सुनौँ, त्यसपछि अरू बोलौँला हामी।
हजुर सर, कन्टिन्यू गर्नु होला।
हजुर, त्यसैले अब हामीले के हेरिरहेछौँ भने यो सरकार चाहिँ अहिले पुँजी बजार मित्री हो र हामीहरूले के विश्वास लिन सक्छौँ भने यो थुप्रै किसिमका धमिराहरू जुन छन् अहिले पैदा भएको, यो सरकारले नै तिनीहरूको टेक केयर गर्नेवाला छ।
बजार आफ्नो गतिमा बढ्छ नै, कसैले रोएर पनि, कसैको पेट दुखे पनि, टाउको दुखे पनि होइन, बजार रोकिनेवाला चाहिँ छैन होइन। तर पक्कै पनि यो बजारलाई धारे हात लगाउनेहरू थुप्रै भए र जसले हामीलाई धारे हात लगाउँछन् हामी पनि उहाँहरूमाथि जाइलाग्छौँ, जो हामीमाथि आइलाग्छन्। सो हामी नेपाली हो, हामी एकदम स्पष्ट हुनुपर्छ। आफ्नो मार्केटलाई हामीले बचाउन सकेनौँ भने कसै अरूले आएर बचाउनेवाला छैन। अरू कसैले पनि हाम्रो धन सम्पत्ति
दर्शन गरी यो भिडियो सेयर गर्नुहोस्। तपाईले सोचेको चिताएको सबै पुरा हुनेछ। कमेन्टमा जय।
सर, उहाँलाई मैले रुमबाटै रिमुभ गरिदिइसकेको छु है।
पर्यो। मोडरेटरहरूले यस्ता मैले भने नि धमिरा मात्र संसद भवनमा नभएर हाम्रो क्लब हाउसमा पनि छन्।
गरिदिइसकेँ सर मैले है। अब यो सर।
सो त्यस्ता धमिराहरूलाई निकालिदिनु पर्यो हामीहरूले हेरेर होइन, र ब्लक गरेर डिलिट गर्नु होला ताकि फेरि उहाँहरू हाम्रो हाउसहरूमा छिर्न नसकुन् है। र
स्योर सर।
अर्को कुरा के मैले भनिरहेको थिएँ भने अब आउने दिनहरू राम्रो देखिरहेछ, सबल देखिरहेछ। कसैको पेट दुखे पनि, टाउको दुखे पनि बजार आफ्नो प्राकृतिक रूपमा बढ्नेछ होइन। जुन अप्राकृतिक कुरा गरिरहेछन् होइन, कृत्रिम कुरा गरिरहेछन् त्यो यी व्यक्तिहरू, किनभने यिनीहरूलाई डिमान्ड एन्ड सप्लाईको कुरा थाहा छैन। यिनीहरूलाई भोलिका दिनमा हामी पढाउँला, यिनीहरूलाई हामी ठिक पारौँला, अगाडि बढौँला। तर यसमा चाहिँ हामी पक्कै पनि सबैजना जब हाम्रो यो एउटा कम्युनिटी बनेको छ, हाम्रो यो फाइनेन्स आर्मी बनेको छ, यो धेरै नै सक्षम भएको छ, धेरै नै सबल भएको छ। हामी योपल्ट जति जागरुक हाम्रो लगानीकर्ताहरूलाई देखेको छु, आजभन्दा पहिला कहिले पनि देखेको थिइनँ र यसको लागि मलाई धेरै खुसी लागिरहेछ। र फेरि पनि मैले भने कसैले भन्छ दिपेन्द्र अग्रवाल रुन्छ वा हाँस्छ वा दिपेन्द्र अग्रवाल सेयर बजारबाट बाहिर निस्किन्छ होइन, तिनीहरू अब त्यही कुरा सोचेर मात्र चुप्प लागेर बस्दा हुन्छ। किनभने हामी हाँस्छौँ रुन्छौँ हाम्रो कम्युनिटीभित्र, हाम्रो यो परिवारभित्र होइन, कसैलाई टाउको दुखाइ गर्ने कुनै आवश्यकता छैन। तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गरिरहेछौँ। तपाईँहरूलाई हामी डिस्टर्ब गर्दैनौँ, हामीलाई तपाईँहरू डिस्टर्ब नगर्नुहोस्। हामीलाई डिस्टर्ब गर्दा हामी पनि त्यसमा चुप्प लागेर बस्नेवाला मान्छे हामीहरू पनि छैनौँ। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो र त्यही अनुसार अब भोलिदेखि तपाईँको फाइनेन्स चाहिँ अझै स्पिडले बढ्ने देखिएको छ। सो आफ्नो किता जोगाउनु होला र जुन एउटा अभियान चलाइएको छ सुशीलजीद्वारा कि मार्केटलाई अब हामीले फाइनेन्स नो सेल अभियान, हामी हाम्रो फाइनेन्स सेल गर्दैनौँ, त्यो अभियानमा हामी सम्पूर्ण लगानीकर्ता सँगै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
नमस्ते, नमस्ते अग्रवालजी। हामीले अस्ति भनेको थियौँ नि, जुन चाहिँ नौसेल अभियान सँगसँगै 10-10 किता, 20-20 किता, 100-100 किता आफूले जति सकिन्छ त्यो बाईमा राख्ने भन्ने त्यो अभियान पनि चलाउनु पर्यो। आफूसँग जुन जुन सेयर कम्पनी छ बरु त्यही कम्पनीको राखौँ, त्यही फाइनेन्स कम्पनी राखौँ। र अब अरूले होच्याएर होचिने दिनहरू पनि गयो। हामीले मान्छेले धेरै हेपेको थियो। आज ओलीजीले जुन तरिकाले बयान दिनुभयो बिचशालामा लेखेको अनुसार हामी अहिले धेरै खुसी पनि छौँ र आगामी दिनमा फाइनेन्सले र नेप्सेले पुरानो सबै रेकर्डहरू तोडेर अगाडि जान्छ भन्ने विश्वास लाग्छ मलाई।
मैले साथीहरूलाई म दिउँसो चाहिँ आज एकदम अनलाइनभन्दा बाहिर भएँ, तर एउटा कुरा के सोध्न चाहन्दा हामीले हिजो चाहिँ उसलाई चाहिँ डक्टर उसलाई अमरेशलाई चाहिँ हामीले सबैले चाहिँ नेगेटिभ न्युज लेखेको थियौँ। त्यसो के भयो, हामीले सबैले गर्न सकेनौँ कि के भयो, त्यसो जानकारी गराउनु न।
त्यसरी हुँदैन कि रिपोर्ट गरेर केही हुँदैन। त्यो एउटा रिपोर्ट गरेर चाहिँ के हुनसक्छ भन्दाखेरि सुरुमा चाहिँ त्यो अल्गोरिदमले चाहिँ यो रिपोर्टिङ पनि एकदम होइन एकदम छिटो छिटो भइरहेछ भने त्यसमा शङ्का गर्छ होइन। अनि पछि त्यो शङ्का गर्दै गर्दै गएपछि त्यो अलिकति तिनीहरूको त्यो क्राइटेरियाभित्र पर्दैन। पछि अनि तिनीहरूले अलिकति हेर्दै गर्दाखेरि त्यो रिपोर्ट गरेर त्यो बन्द हुँदैन। भन्दै अहिले है त्यो पनि सर त्यो रिपोर्ट गरेर बन्द
त्यो हामीले कन्टिन्युस गरिराख्यो भने हुन्छ जस्तो लाग्छ मलाई।
हुँदैन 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 हुँदैन। त्यस गर्नुभयो, त्यो राम्रो काम हो होइन। त्यसले गर्दाखेरि चाहिँ केही न केही हदसम्म त्यो फेसबुकले पनि त्यो एउटा खालको नोटिफिकेसन चाहिँ आयो तिनीहरूलाई, तर त्यो बन्द चाहिँ हुँदैन।
त्यो तालु पागलले त।
हामी धेरैजनाले एकैचोटि गऱ्यो भने चाहिँ ब्लक हुने सम्भावना प्रबल हुन्छ।
हुँदैन हुँदैन हुँदैन।
अनि यति यति धेरैजना छौँ यसमा चाहिँ 50 होइन 25%ले गऱ्यो भने पनि त हुन्छ नि। यहाँ 1200जना थियौँ, 1200जनामा चाहिँ 25%ले गरे पनि नहुने अवस्था हो। बुझेको साथीले भन्नुहोस् है।
यस्तो हो क्या सर, यस्तो हुन्छ क्या सर, मैले त्यसरी अब म आफूलाई चाहिँ यहाँ कुनै हिसाबले IT specialist भन्न खोजेको होइन। अलिकति त्यो एउटा ऊ हुन्छ क्या सिस्टमको चाहिँ एउटा चाहिँ अब के भन्छ भन्दाखेरि त्यो एउटा भनौँ न त्यस्तो स्प्यामहरूलाई पनि रोक्ने खालको एउटा मेकानिजम हुन्छ क्या। हुन त हामीले एकदम जेन्युन कजको लागि गरेर होइन, तर त्यो स्प्याम जस्तो देखिन्छ क्या एकैचोटि ब्लाइन्डली एकैचोटि गर्दाखेरि चाहिँ। अनि त्यो हुँदाखेरि बिस्तारै स्लो तरिकाले गर्दै गर्दै गयो भने चाहिँ स्प्याम देखिँदैन कि। त्यो त्यसमा चाहिँ अलिकति त्यो हुनसक्छ, तर त्यो हिसाबले चाहिँ हुँदैन। मैले दिपेन सर त्यो कुरा मैले तपाईँलाई क्लियर गरिदिएँ है।
दिपेन्द्रजीले अहिले पनि भन्नुभयो, सुशीलजीको जुन हिजो राखेको प्रस्तावमा चाहिँ सबैजना समर्थन छ नि, नो सेल ओन्ली 100 किताब बाई गर्न सक्ने त हामी सबै छौँ कि छैनौँ नि फाइनेन्समा? एकचोटि सबै साथीहरूलाई सोधिदिनु होला।
No sell finance to.
Sushil दाइले फेरि एकचोटि राखिदिनु न कुरा फेरि तपाईँलाई।
नमस्ते सबैजनालाई। आजको हाम्रो दिनको सुरुवात नै धेरै राम्रो तरिकाले भएको छ। हामी आज बिहानदेखि नै एउटा राम्रो समाचार हामी पढ्न पाइरहेछौँ। सेयर बजार विरोधीलाई लखेट्न ओलीको निर्देशन भन्ने एउटा हाइलाइट न्युज हामीले सुन्न पाएको छौँ। र यो भनेको कता कता हाम्रो यो अभियानको प्रेसर पनि, यो हाम्रो जुन क्लब हाउसमा चलेको जुन अभियान छ यसको प्रेसरले पनि होइन एउटा सकारात्मक इन्भाइरोमेन्ट बन्दै गइरहेको होइन। र प्लस हामी यो सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हाम्रो मनोबललाई उहाँले गिर्न दिनु भएन र हाम्रो भावनालाई उच्च कदरमा राखेर यस्तो सपोर्टिभ ल्याङ्ग्वेजमा यस्तो सपोर्टिभ तरिकाले जुन उहाँले अहिले रोल प्ले गरिरहनु भएको छ, यस्तो मैले त नेपालको इतिहासमा यसरी चाहिँ हामीले खुल्लम खुल्ला यसरी हामीलाई सेयर मार्केटका लगानीकर्ताहरूलाई सेयर गरेको होइन, हामीलाई सराहना गरेर या हामीलाई उत्साहित गरेर हामीले सुन्न पाएका थिएनौँ। यो हाम्रो लाइफमै अहिलेसम्म पहिलोचोटि नै हामीले यसरी सदनदेखि लिएर आजको जुन यो न्युज छ त्यहाँसम्म यो सबै हाम्रो लागि पोजिटिभ छ। यसको मतलब यो छ कि सरकारले पनि हामीलाई पोजिटिभ रूपमा हेरेका छन्। अब एउटा त्यो अमरेश, त्यो नाङ्गो सांसद जसको कुनै औकात छैन है, जसले हाम्रो सेयर बजारको बारेमा केही बुझेको छैन, त्यस्तोले बोल्दाखेरि चाहिँ यो मार्केटले 150 अङ्कभन्दा बढीको फल दिन सक्छ भने अब आज जुन हाम्रो प्रधानमन्त्रीले जुन कुरा भन्नुभएको छ त्यसले के भोलि पोजिटिभ सर्किट लाग्छ त? डेफिनेटली लाग्नु पर्ने हो। किन्तु कि अब हामी कसरी बुझ्ने यो कुरालाई? एउटा अमरेशले बोल्दाखेरि नेगेटिभ सर्किट झन्डै झन्डै नेगेटिभ सर्किट लागि नै सकेको थियो, 6%को फल थियो त्यतिखेर। अब अहिले प्रधानमन्त्रीले बोलेपछि डेफिनेटली पोजिटिभ सर्किट लाग्ने सम्भावना प्रबल छ। मैले जहाँ जहाँ कुरा गर्दैछु, मेरो जत्रो सर्कल छ सबैमा कुरा गर्दाखेरि भोलिको लागि एकदम एक्सट्रिम बुलिस मार्केटको सिम्टम देख्न सकिने सम्भावना प्रबल रहेको कुरा आएको छ। अब हाम्रा जुन टेक्निकल साथीभाइहरू छन् उनीहरू 2400देखि पनि डाउन नै देखेका थिए मार्केट, 2500 जाँदा पनि डाउन नै देखेका थिए मार्केट, 2600 जाँदा त झनै डाउन, 2700 जाँदा झनै डाउन भन्दै थिए। डाउन डाउन गर्दाखेरि अब हामी 3000 क्रस गर्ने लेभलमा आइसकेका छौँ। त्यसले गर्दा आफ्नो किता हामीले खोसिन नदिउँ, यसको हाम्रो किताको सुरक्षा हामीले नै गर्ने हो। हामीसँग किता भयो भने हामी अगाडि बढ्ने हो होइन। किता हामीले जोगाउनै पर्छ, सके किता थप्नुपर्छ। हामी फाइनेन्स आर्मी भनेर हामी एउटा चिनिन खोज्दाखेरि भोलि उहाँ एक अस्ति मैले यो कुरा राख्दाखेरि हाम्रो साथीले के कसैले बेच्यो भने ठिक छ, हुन्छन् त्यस्ता दुराचारीहरू पनि हामी बिचमा पनि हुन सक्छन्, जसले हामी एउटा सकस गरेर, हामी एउटा कोसिस गरेर, धेरै मेहनत गरेर जुन हामी एउटा बचाउन खोज्दैछौँ, त्यहाँ दुई चारवटा त्यस्ता पात्र पनि हुन्छन्, कुपात्र पनि हुन्छन् त्यस्ता, जसले हाम्रो मेहनतमाथि पानी फेर। तर हाम्रो जुन यो एफर्ट छ यो त्यति सजिलो कसैले अलिकति हामीलाई निरुत्साहित गर्ने बित्तिकै हामी निरुत्साहित हुनेवाला पनि छैनौँ। हामी हाम्रो एफर्टलाई, हामी हाम्रो मिसनलाई एकदम कामयाब तरिकाले माथि लाने हो। भोलि हामी सबैजनाले होइन एटलिस्ट जुन स्क्रिप्टमा दिपेन्द्र अग्रवाल हुनुहुन्छ त्यो स्क्रिप्टमा पनि कम्तीमा पनि हामी 100 किता, 200 किता हामी कति सक्न सक्छौँ त्यति किता हामी राखेर सपोर्ट गर्ने हो, अगाडि बढ्ने हो। अस्ति दिपेन दाईले पनि आफ्नो जुन एउटा हतोत्साहित भएर जुन एउटा लेख्नु, हामी सबैले उहाँलाई ऊर्जा दिँदाखेरि उहाँले त्यो आफ्नो जुन हेडिङ थियो, हेडिङ चेन्ज गरेर अब सबै फाइनेन्स 2000 भन्नुभएको छ। 2000को लाइनमा बोलेर पुग्दैन, त्यसको लागि हामीले एफर्ट गर्नुपर्छ। अब हामी एफर्ट गर्नतिर लाग्ने हो। भोलिबाट दिपेन दाईले चलाएको कुनै पनि स्क्रिप्टहरू छन् भने त्यसमा हामीले सेल नदिने।
गरौँ न ए भाषणहरू।
हेलो, होइन, त्यसमा हामी अब कसरी अगाडि बढ्न सकिन्छ? बाई गर्ने हो, बाई गरेर हामी आफ्नो पोजिसन लिने हो, सेयर किता जोगाउने हो, होइन? अब हाम्रो अरू साथीभाइहरू पनि हुनुहुन्छ, उहाँले बोल्दै जानुहुन्छ, बिचमा आवश्यकता परे म फेरि बोलाउँला। अहिलेको लागि धन्यवाद।
बाई गर्न नसके नि सेल चाहिँ नगरौँ होला है।
दिपेन्द्र दाई, यो हाम्रो भोलि अमरेश सिंह चाहिँ बिहान 8 बजे क्लब हाउसमा लाइभ आउने, यो कुरा तपाईँलाई थाहा छ कि छैन?
थाहा छ हजुर, मलाई थाहा छ, मैले सुनेको छु। तर त्यो यो क्लब हाउस भनेको कस्तो ठाउँ हो भने तपाईँले माइक अफ गरेर तपाईँले त्यहाँ कुराहरू तपाईँको भरोटेहरूबाट तपाईँले राख्न सक्नुहुन्छ, होइन? त्यसैले मैले के भनिरहेको छु भने यदि साँच्चै के सेयर बजारको बारेमा डिस्कसन गर्नु छ भने one to one live TV talk गर्ने, अनि त्यहाँबाट नै त्यसको समाधान निस्किन सक्छ। अरू कुनै पनि तरिका छैन जहाँबाट यसको समाधान निस्किन्छ।
लाइभ टिभी टक यही हो, तपाईँले यही कुरा राख्नुपर्छ है।
भोलि हजुरको त्यसमा पार्टिसिपेसन हुन्छ कि हुन्न दाइ?
मेरो कुनै पार्टिसिपेसन त्यस्तो गली कुच्चामा गएर मेरो त्यो गएर त्यो झगडा गर्ने मेरो बानी छैन। त्यसैले होइन, त्यसैले म के भन्छु भने तपाईँ वान टु वान जुन टिभी टकको लागि तपाईँले च्यालेन्ज गर्नुभएको थियो त्यसको लागि म रेडी छु। तपाईँ त्यसको लागि यदि आउनुहुन्छ भने म तपाईँलाई यो सेयर बजारको बारेमा म बुझाइदिन्छु, पढाइदिन्छु। यति त म गर्न सक्छु नि, यति वर्षको एक्सपिरियन्स छ, आज 30-30 वर्ष भइसक्यो यो बजारमा, पनि 30 वर्षको एक्सपिरियन्स उहाँलाई म 30 मिनटमा सिक्ने कोसिस गर्छु।
त्यसो भए भोलि त्यहाँ भइरहेको कुरामा हामीले कमेन्ट गर्नुपर्छ यो कुरा।
हामी सबै त्यो अमरेशको क्लब हाउसमा गएर हामी सबै भोलि त्यो अमरेश हाउसमा आउँदाखेरि यो अहिले दिपेन सरले भनेको one to one live TV सोमा आउने भनेर च्यालेन्ज गर्नुपर्छ उहाँलाई।
वान टु वान टिभी। यसलाई माथि चाहिँ नतान्ने भन्दैछ।
उहाँलाई क्लब हाउसमा होइन कि तपाईँ टिभी सोमा लाइभ आउनुपर्छ भन्ने हामी त भन्न मिल्छ नि।
माथि चाहिँ नतान्ने अरे कमेन्टमा चाहिँ।
होइन, यस्तो हो कि कुरा म भन्दैछु तपाईँलाई।
माथि तान्यो भने त त्यसको फेरि रगत छादिहाल्छ नि त्यसले त्यहीँ।
होइन, मेन कुरा भनेको चाहिँ टिभीमा चाहिँ लाइभ भिडियो होइन, सबै देखिने गरी क्या, फेसियल होइन, त्यो एक्सप्रेसन अनि स्पोकन ल्याङ्ग्वेज, टोन, गेस्चरहरू सबै चिज हेर्नुपर्छ क्या हामीले। अनि दिपेन्द्र सर त्यतिखेर त्यो अवस्थामा बोल्ने हो कि यहाँ चाहिँ अलिकति हाम्रो आवाज मात्रै देखिन्छ क्या। हामीले चाहिँ दिपेन्द्र सर र उहाँको चाहिँ यति साँच्चीकै टिभीमा प्रोग्राम हुन्छ भने देशभरिको जनताहरूले हेर्न पाउनुहुन्छ क्या। दिपेन्द्र सरलाई पनि अलिकति होइन यस्तो कुराहरू गरेको देश जनताले नै सुनेको छ क्या, क्लब हाउसमा मात्रै होइन। त्यही भएर चाहिँ टिभी सोमै जानुपर्छ र टिभी सोमै हुनुपर्छ र यो पनि हुन्छ चाँडै भन्ने म आशा गर्छु है। यसमा चाहिँ यो हुनु पनि पर्छ।
यस्तो हो, योद्धाजीले भनेको जस्तै के हो भन्दाखेरि अहिलेको लागि साथीहरूले उहाँ क्लब हाउसमा आउन सक्नुहुन्छ होइन, तर अब हामी दिपेन्द्र सरकै टिमको मान्छे भएको नाताले अहिले नै हाम्रो लिडर हो नि त उहाँ।
Thank
अहिले त लिडरलाई हामी उहाँलाई तपाईँ जानुहोस् भनेर पठाउने होइन, हामीले पनि त्यो सल्लाह दिनु हुँदैन क्या। अहिले चाहिँ हामीले जाने जो जो भ्याउनुहुन्छ सम्मानपूर्वक, बरु हामी टिभी कार्यक्रम व्यवस्थापन हामी गर्छौँ, कता के गर्ने भनेर तपाईँ रेडी हुनुहोस्। तपाईँले हामीसँग धेरै सवाल जवाफ नगर्नुहोस्। दिपेन्द्र अग्रवाल जसलाई तपाईँले पोल्नु भएको छ, जसलाई तपाईँले आरोप लाउनु भएको छ, दुईजना बसेर सल्लाह गर्नुहोस्। एउटा टेलिभिजन लाइभ, not recording, सकिन्छ लाइभ चाहिँ इन्टरभ्यूलाई तपाईँ कुरा गर्नुहोस् भन्ने कुरा हो। अब ऊ आउने एउटा स्वार्थ छ, त्यत्तिकै ऊ मान्छे चाहिँ क्लब हाउसमा आउन लागेको होइन, हामीले बुझ्नुपर्छ क्या उनीहरूको रणनीति पनि। र पहिलोपल्टै हाम्रो लिडरलाई चाहिँ हाम फाल्ने होइन, होइन उसले नै म चाहिँ के उसलाई हामी के नि भन्न सक्छौँ भने दिपेन्द्र सर मेरो प्रस्ताव यही हाम्रो महाराजको दरबारमै म आउँछु, यो टाइममा तपाईँ आउनुहोस् कि भनेर आयो भने ठिक छ। हामी यहाँ चाहिँ फेरि दिपेन्द्र सर र ऊ वान टू वान हामी तल बसेर वा केही हामी तल बसेर दुईजना मात्रै वा एकजना मोडरेटर राखेर कुरा गर्न सक्छौँ।
त्यो पनि हुँदैन सर। त्यो हुन्छ।
एउटा उपाय है, यही दरबारमा आयो भने चाहिँ उसलाई हामी इन्भाइट गरौँ, होइन
त्यो मिल्दैन सर, त्यो मिल्दैन नि त्यो।
हुँदैन, यो क्लब
भने
सर, एउटा
हाउसको कुरो नगरौँ न।
जहाँ उसले क्लब
छोरो मान्छेले एकचोटि बोलेपछि सिद्धिन्छ। उहाँले च्यालेन्ज गरेको कुरा हो, मैले च्यालेन्ज गरेको कुरा होइन, मैले एक्सेप्ट गरेको कुरा हो। बुझ्नुहोस् यो कुरा।
सो उहाँ छोरो मान्छे हो भने लाइभ टिभी टकमै हुनु पर्यो।
त्यो कुरा भएको हिसाबले होइन, यसो सर दिपेन्द्र सर, हामी जान्छौँ, पहिला हामी उहाँलाई कुरा गर्छौँ,
किनभने सुन्नुहोस् नि, यो होइन, यस्तो हुन्छ कि क्लब हाउसमा हामीले अनुहार हेरेको हुन्नौँ।
हामी कुरा गर्छौँ।
त्यसले के गर्न सक्छ भने साइडमा चारजनालाई बसाएर क्वेसनको आन्सर गर्न सक्छ। लाइभ टिभी टकमा त त्यो हुन सक्दैन। अनि त्यस बेला चरित्र नाङ्गिन्छ कि कसैको पनि।
होइन, हामी लाइभ टिभी सोकै कुरा गर्नुपर्छ है। दिपेन्द्र सर एकदम राइट हुनुहुन्छ यसमा, 100% सहमत हुन्छु
खोजिरहेको क्लब हाउस भनेको के हो भनेर, सेयर मार्केट के हो भनेर लर्निङ
लाइभ टिभी सोै हुनु पर्यो।
लाइभ गर्नु।
लाइभ टिभी सो नै गर्नुपर्छ, Live TV show नै गर्नुपर्छ।
फेजमा छ भन्ने कुरा यसले देखाउँछ क्या sir.
लाइभ नै गर्नु।
लाइभ हो कि लाइभ, यसमा दुई मत छैन के, सबै चिज देख्नुपर्छ, गेस्चरदेखि लिएर एक्सप्रेसनदेखि बडी ल्याङ्ग्वेजदेखि लिएर होइन, सबै चिज देखिनुपर्छ के।
लाइभ टिभी सो नै डन।
क्लब हाउसको अलिक इन्फर्मलै हुन्छ क्या।
त्यो हिजोको त्यसको इन्टरभ्यूमै 50 चोटि त्यसले दायाँ दायाँ हेरिरहेको छ, त्यसले लेफ्ट साइडमा हेरिरहेको छ, त्यसले क्यामेरामा नहेरिकन ख्याल गर्नुभयो होला नि तपाईँहरूले, उता उता हेर्दै हाँस्दै कुरा गरिरहेको थियो।
हो, दिपेन्द्र दासको कुरा 100% सही छ।
दिपेन सर दिपेन सर नमस्कार। पर्नुहोस् है एकछिन है, म दिपेन सरलाई एउटा हेलो सरहरू एकछिन है। दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर, यो जसरी भोलि हाम्रो ट्रेडिङ आवरभन्दा पहिला यिनीहरूले यो टाइम फिक्स गरेर राखेका छन्, यो हाम्रो फाइनेन्समाथि र दिपेन्द्र अग्रवाल सरमाथिको अझै प्रहार गर्ने यिनीहरूको रणनीति हो जस्तो लाग्छ मलाई। हजुरले के भन्नुहुन्छ सर यो?
त्यसको लागि फाइनेन्स आर्मी छ नि, त्यहाँ पुगिहाल्छ नि, त्यति सजिलो छ र त्यहाँ।
त्यही त, यिनीहरूले भोलि अब बिहान 8 बजे भनेर यिनीहरूले टाइम फिक्स गरेका छन् सर होइन? अझै यिनीहरू अझै हामी माथि नै प्रहार गर्ने यिनीहरूको अझै रणनीति नै हो जस्तो लाग्छ मलाई सर।
त्यो चाहिँ होइन होला। भोलि बरु आएर उसले चाहिँ उहाँले चाहिँ मैले भन्न खोजेको त्यस्तो होइन, म बजारको विरोधी होइन भन्ने होला।
होइन, उहाँ सरले भनेको ठिक हो। भोलि चाहिँ यो फाइनेन्सको प्रहार गर्ने आउला जस्तो लाग्छ मलाई।
प्रहार गर्ने नै हो, किनकि भोलि ट्रेडिङ आवरभन्दा पहिला अगाडि 8 बजे बिहान भनेछ। भोलि त यो बाइचान्स साँझ राखे पनि त मिल्थ्यो, यो बिहान ट्रेडिङ आवरभन्दा अगाडि नै राख्नु त केही न केही रणनीति यिनीहरूको अझै प्रहार गर्ने रणनीति छ जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँको
अब झन् यस्तो हो, त्यहाँ त्यो कुरा राखेर ऊ चाहिँ उसले चाहिँ आफ्नो कुरा गतिले राख्न सकेन भने ऊ जो नाङ्गेर जान्छ नि त, हामीलाई त झन् राम्रो कुरा हो नि।
मजाले दिन सक्नुहुन्छ र हामी ढुकाउनुहोस्।
एकजना हाम्रो सभासदजीको फोन आउँदैछ, म एकछिनमा आउँछु है, उहाँको कल रिसिभ गरेर साथीहरू।
ओके दाजु, ओके ल।
तर मेरो विचारमा चाहिँ यस्तो लाइक भोलि बिहान मार्केट आवरभन्दा अगाडि आएर यस्तो डिस्ट्रप्टिभ कुरा चाहिँ गर्न पाइँदैन होला। त्यस्तो गर्यो भने उहाँलाई पनि थाहा नै होला उहाँ एकदम प्रब्लममा पर्नुहुन्छ भनेर।
अरे सर, त्यो मान्छे पहिल्यै पागल मानसिकता जस्तोको मान्छे छ, अनि त्यसलाई के मतलब भएर?
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, यो त
पागलको पछि लाएर को सक्छ हजुर?
एकछिन सुन्ला,
सकिँदैन, त्यसलाई चान्सै दिनु हुँदैन।
हेलो हेलो हेलो
हामी नडराउँ न सर, किन डराउनुहुन्छ तपाईँहरू सबै?
हेलो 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 हेलो, त्यो रुमवालाहरूलाई
एक एकजना गरेर बोलिदिनु, एक एकजना।
त्यसो भए घुमन्त सर बोल्नुहुन्छ।
त्यो रुमवालाहरूलाई यो मार्केटको बारेमा बाल मतलब छैन, त्यसरी आरोप नलाउँ होइन। यो छुट्टै कुरा, यो सम्बन्धित केही कुरा होइन है। यो मार्केटको बारेमा तिनीहरूलाई केही मतलबै छैन, त्यसरी डाइरेक्ट आरोप चाहिँ नलगाउँ साथीहरू। त्यो रुम छुट्टै रुम हो, त्यो पोलिटिकल रुम हो, पोलिटिकल हिसाबले आउने हो, तपाईँको यो मार्केट भनेर आउने पनि होइन। त्यो रुमै पोलिटिकल हो, त्यस कारणले त्यो रुमको लागि आरोप लाउनु तपाईँहरूले मिथ्या हो है सरहरू।
कहाँबाट पोलिटिकल भन्नुहुन्छ सर? यसरी मार्केटको बारेमा खुलेआम बोले त्यसलाई पोलिटिकल मात्रै जोडेर भएन नि सर।
होइन सर, होइन, हाइपोथेटिक कुराहरू नगर्नुहोस् है सर, सुन्नेहरू धेरै छन्।
अब भोलि सुनौँ साथीहरू, सुनौ न।
ऊ मान्छे जब बजारप्रति नकारात्मक कुरा गरिराखेको छ,
किरण सर बोल्नुहुन्छ एकछिन एकछिन एकछिन।
भोलि एकछिन एकछिन, एकै सेकेन्ड, एक सेकेन्ड।
आउँदैछ भने।
अब भोलि बिहान हामीले देखिहाल्छौँ, सुनिहाल्छौँ कसरी प्रस्तुत हुन्छ कार्यक्रम, कसरी चल्छ। भोलि बेलुका हामीले त्यसमा फेरि बहस गरौँला। यदि पोलिटिकल्ली कुरा सुन्नु, मैले एक सेकेन्ड सकिहालेँ।
होइन होइन, किरण सर, किरण सर तपाईँ ढुक्क हुनु।
भोलि यदि पोलिटिकल कुरा नै भयो भने कुरै सकिहाल्यो होइन। त्यो रुम त्यस्तै खालको पोलिटिकल बहसको रुम हो, त्यहाँ पोलिटिकल्ली डिस्कस भयो भने त कुरै सकियो। अनि सेयरसँग सम्बन्धी र हामीलाई अट्याक गर्ने किसिमले नै छलफल भयो भने त्यसको विरुद्धमा हामीले फेरि कसरी रणनीति बनाउने त्यो हाम्रो कुरा छँदैछ।
होइन होइन, सेयर सम्बन्धी पनि कुरा हुन्छ। कुरा चाहिँ सेयर सम्बन्धी पनि हुन्छ। अलि सेयर सम्बन्धी कुरा भनेको हाम्रो केशव सरले गर्छु भन्नुभएको छ होइन, केशव सरले गर्छु भन्नुभएको छ। अरू त्यो विशुद्ध पोलिटिकल हो। अहिले त्यो तपाईँको ठ्याक्कै यो उसमा आएको बेलामा भर अनि हामीलाई के के न होला लागेको मात्रै हो है सरहरू।
फाइनेन्समाथि अट्याक भयो भने साथीहरू रेडी भएर बसौँ न।
फाइनेन्समाथि अट्याक होइन क्या यार,
साथीहरू यस्तो छ, मैले एउटा
एउटा
तपाईँहरू त
सानो कुरा
कुरा साथीहरू, त्यो ऊ आउँदाखेरि कसैले त्यहाँ माथि तान्नेवाला छैन। हामी जान चाहिँ अब रुममा जान्छौँ, कुरा सुन्छौँ
तान्नु त तान्दैन, तपाईँहरूलाई तान्दैन।
अब कमेन्ट अफ त पक्कै गर्दैन होला होइन, तल हामी हुन्छौँ,
होइन। त्यहाँ म आज बिहान मलाई के कुरा मन
त्यहाँ फाइनेन्समाथि केही
तल हामी हुन्छौँ।
परेको थिएन, मैले ह्यान्ड
बोल्यो मात्रै भने भाँड
यदि त्यसले
रेज गर्दा त कुरा
भइलो मचाउँछ।
कुनै त्यस्तो खराब नियतले बोल्यो भने हामी कमेन्ट मार्फत धमका दिन सकिहाल्छौँ नि।
तानेन उनीहरूले।
अझ अघि त साँझ त कमेन्ट पनि अफ गर्नुपर्छ भन्ने दुई चारजनाले त्यहाँ कुरा पनि उठाइरहनु भएको थियो। अनि त्यस्तो पनि हुन्छ त? त्यो कमेन्टै अफ गरे त आफ्नै कोठामा लगेर पाहुना चाहिँ सत्कार गरेर राखे भइहाल्यो नि।
कमेन्ट अफ हुँदैन विकास सर,
कमेन्ट अफ गरेर त्यो मान्छेलाई अफ गर्दैलान् फाइनेन्सवालाले।
यस्तो
विकास सर, त्यस्तो हुँदैन क्या, त्यस्तो तपाईँहरूले सोचे जस्तो हुँदैन क्या यार। ल यहाँ सुशील सर आउनु भएको छ, सुशील सर आउनु भएको छ, सुशील सरको कुरा सुनौ।
एउटा कुरा
अब दिपेन्द्र सर, त्यस्तो केही बायस खालको रुम होइन है त्यो। अरू रुमले गरेको भए म मान्थेँ, तिनीहरू फाइनेन्सबाट बायस भएर रुम खोले, यस्तो गरे, त्यसलाई बोलाए, तर त्यो रुम विशुद्ध पोलिटिकल हो। आजसम्म त्यो मार्केटको कुरा त हुँदै अहिलेसम्म एकचोटि एक दिन पनि भएको छैन मार्केट कुरा। अनि तपाईँहरू कसरी मार्केटको कुरा हुन्छ भन्नुभयो?
यस्तो हो घुमन्त सर, अनइन्टेन्सनल्ली होइन, अनइन्टेन्सनल्ली होइन, आखिरमा चाहिँ नचाहेर पनि होइन उहाँले नराम्रो बोल्ने अवस्था आउँछ भन्ने कुरा हो कि।
थाहा भइहाल्छ नि मन्त्री सर, भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ। त्यस्तो त्यो सेयरको कुरा त एकदम नगन्य मात्रै हुन्छ त्यहाँनिर। तर अब यहाँनिर अहिले हाइलाइटेड त्यही भइरहेछ, त्यो भएर अनिखेर अब निस्किन पनि सक्छ भन्ने कुरा हो होइन, निस्किन पनि सक्छ।
साथीहरू सुन्नु न, अब यो कस्तो हो भने जे जे भए पनि हाम्रो यो अहिले जुन हाम्रो टोली छ नि, उहाँहरूले एकदमै सभ्य र एकदम पोइन्ट वाइज कुराहरू उहाँहरूलाई राख्ने होइन।
अब त्यस्तो हिट
अब फेरि फाइनेन्स ग्रुपले गर्दा त्यहाँ जे पायो त्यही कमेन्ट गर्न पनि त्यति राम्रो नहोला। एकदम हामीले चाहिँ तार्किक ढङ्गले अलि हाम्रो चाहिँ विशेषता सहितको फाइनेन्स ग्रुप चाहिँ विथ लजिक रहेछ है, रिजन सहितको रहेछ भन्ने कुरा देखाउनुपर्छ। सबै हामी जान्छौँ, अहिले हाम्रो लिडरलाई चाहिँ नपठाउँ, उहाँ जान पनि मिल्दैन, अहिले नै एक्सपोज हुन अलि मिलेन, किनभने लाइभमै जाँदा राम्रो हुन्छ होइन। अब भोलि के हुन्छ भनेर प्रक्षेपण आजै पनि नगरौँ, एउटा गेस मात्रै हो। उसले जे नि भन्न सक्छ होइन, मैले यस्तो होइन पनि भन्न सक्छ, होइन अझ उसले त्यसलाई चर्काउन पनि सक्छ होइन, त्यो उसको कुरा हो। तर हामीले गएर उसले राम्रो भनेको कुरालाई ठिकै छ भन्नै पर्यो, नराम्रो भन्यो भने प्रतिवाद आफ्नो ढङ्गले विथ लजिक गर्नुपर्छ जस्तो लाग्छ। र उसलाई काहीँ न काहीँ स्टक मार्केट बारेमा सम्झाएर भोलिबाट एउटा लेसन दिने काम चाहिँ सुरु हुन्छ। फाइनल्ली यदि ऊ कन्भिन्स हुन्छ भने एकचोटि दिपेन्द्र सरसँग लाइभ टिभी टक गरेर यसलाई समापन गर्नुपर्छ जस्तो लाग्छ।
भोलि जे भए पनि हामी पोजिटिभ हुनुपर्छ। जुन चाहिँ हामीले बाई अर्डर राख्ने सेल नराख्ने भन्थ्यो, त्यसमा हामी अडिग भयो भने इन्द्रको बाउ चन्द्र आए पनि हाम्रो फाइनेन्स घट्दैन, त्यसमा म ढुक्क छु। ऊ बोल्ने हो, ऊ बौला कुकुर बौला छ,
हाम्रो फाइनेन्स होइन, हाम्रो बजार भन्नु न सर हो क्या। यो त बजारै खत्तम पार्न खोज्यो भने त फाइनेन्स मात्रै कुरा होइन, बजारै खत्तम पार्न खोज्यो।
ऊ बौला छ, बौला कुकुरले टोकेछ उसलाई, ऊ बौला छ, ऊ जहाँ पनि भुक्दै हिँडिरहेछ र भुक्छ भन्ने मलाई विश्वास छ र भुक्छ पनि उसले। तर ऊ भुक्दैमा भन्दैमा हामी डराएर बस्नुहुन्न। अब हामी आफ्नो रणनीति साथ हिँड्यो भने हामी पछाडि हट्दैनौँ र हाम्रो कुनै सेक्टर पनि तल झर्दैन, खास गरेर विशेष गरेर फाइनेन्स।
अनि त्यो सुन न साथीहरू, त्यो अमरेश खातेले छ नि त्यो मार्केट डाउन गर्नुलाई एउटा फेरि न्युज हालेछ। त्यसले के गरेछ भने एउटा फेक एउटा फेसबुक पेज क्रिएट गरेछ होइन, स्वतन्त्र नागरिक भन्ने। अनि त्यसले चाहिँ के स्ट्याटस लेखेछ भने भोलि साना सेयर लगानीकर्ताहरूलाई टोपी भिडाउनुलाई प्रधानमन्त्रीको नाममा एउटा फेक न्युज प्रकाशित गरेको छ भनेर हालेछ। अनि फेरि त्यही पेजले त्यो कमरेजको हुन्छ नि, त्यो खाद्य अमरेशको इन्टरभ्यू लिएको फेरि त्यही पुरानो भिडियो हालेर फेरि सेयर।
ल ठिक छ, यो कुरालाई हामी सकारात्मक रूपमा लिउँ, तर हामीलाई पनि त थाहा छ मार्केट अप ट्रेन्ड छ। यत्रो 20-20 अर्बको, 22-22 अर्बको, 25 24 अर्बसम्मको भोल्युम हामी हेर्दैछौँ भने यो कि मजाको होइन नि।
मार्केट अपट्रेन्ड गइसकेको छ। तपाईँ अहिले ब्याङ्कमा जानुहोस्, तपाईँ जुनसुकै सानो एउटा सानो 10 मिनटको लागि तपाईँ एउटा ब्याङ्कमा छिर्नुहोस्, हेर्नुहोस् सेयर लोन लिने मान्छेको लाइन हेर्नुहोस् तपाईँ त्यहाँनिर। त्यसले गर्दा हामी आत्तिनु हुँदैन। मार्केट आफ्नो ठिक छ, तपाईँलाई कुनै न्युज चाहिँदैन, त्यो अमरेशले भनेर पनि मार्केट झर्नेवाला होइन, ठिक छ। अब एउटा करेक्सन मागेको थियो, ठिक छ, त्यसको न्युमा एउटा करेक्सन आयो, तर प्रधानमन्त्रीको बोली पनि त आयो। यो हाम्रो लागि राम्रो कुरो हो नि त। यसले मार्केटलाई एउटा सकारात्मक ऊर्जा त दिएको छ। भोलि यही ऊर्जाले कति माथि जान्छ। आज मैले धेरै धेरै साथीभाइहरूसँग कुरा गर्दाखेरि, धेरै ठुल्ठुला ब्रोकरहरूसँग मैले कुरा गर्दाखेरि उनीहरू सब पोजिटिभ छन्। मार्केट त यही हप्तामा, यही आउँदो बिहिबारसम्ममा 3000 क्रस गरेर माथि बस्छ। भोलि नै हाम्रो मार्केट पोजिटिभ नै रहनेवाला। भोलि हामी 2800 भन्दा माथि बस्नेवाला छौँ। यो कुरालाई हामी पोजिटिभली लिउँ, हाम्रो पोजिसन बनाऊँ। बाँकी यो लडाइँको पार्ट त चल्दै जान्छ, यो भोलि नै भोलि रिजल्भ हुनेवाला कुरा पनि होइन, ठिक छ। यसले गल्ती गरेको छ, अब महतले गल्ती गरेको थियो भन्ने कुरा उसले आफ्नो घुमाउलो पारामा उसले आफ्नो वर्ड्स फिर्ता लिएको छ, होइन। अमरेशले पनि लिन्छ, आज लिएन भने भोलि लिन्छ, न त्यसको पनि पत्ता साफ हुन्छ। यो कुरा उसले पनि बुझिसकेको छ। यो मैले नचलाउनु पर्ने ठाउँमा मैले हालिदिएको छ। र फेरि हाम्रै लगानीकर्ता मध्ये एकजना है, नाम त हामीले पत्ता लगाइसकेका छौँ, हामी पनि यतिकै खाली बसेका त छैनौँ, हामीलाई नाम पनि पत्ता लागिसकेको छ, यो कसले गरेको थियो भन्ने कुरा पनि हामीले पत्ता लगाइसकेका छौँ, होइन। अब के के गर्नुपर्छ त्यो हामीलाई पनि हाम्रो रोड म्याप थाहा छ क्या, कि हामीले कसरी अगाडि बढ्ने। त्यसले गर्दा हामी नआत्तियौँ साथीभाइहरू, हामी हाम्रो जुन जुन हाम्रो काम छ हामी गरौँ, उसँग लडाइँ गर्ने काम जुन छ त्यो गरिहाल्छ, दिपेन्द्र अग्रवालले गरिहाल्छ, त्यसलाई हामीलाई टेन्सन छैन। त्योसँग भिड्नको लागि, त्यसलाई शिक्षा दिनको लागि या त्यसको डिबेट गर्नको लागि लाइभ टेलिकास्टमा होस् चाहे जहाँसुकै पनि होस् है, ऊ हाम्रो एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डभन्दा तल हामी नगएर त्यो हाम्रो जुन एउटा रेखा छ त्यो रेखाभन्दा माथि बसेर हामी त्यसलाई जवाब दिने नै छौँ र दिन्छौँ पनि। किरण सर।
एकदम एकदम सही कुरा हो, सही कुरा हो। हामी जे जे छ त्यही कुरामा अडिग हुनुपर्छ। भोलिको रणनीति पनि हामी त्यही किसिमले गरौँ। अनि बेच्दै नबेच्ने भन्ने गाह्रो साँघुरो भएकाले बेच्नुहुन्छ, त्यसले पनि केही फरक पर्दैन। उहाँ आफैलाई लस हुने कुरा हो होइन। अब बेच्नै नपाउने भन्ने रुम चलायो भन्ने पनि कुरा होला। अब त्यो कुरातिर पनि नजाउँ। गाह्रो साँघुरो हुनेले बेच्नुहुन्छ, जसले किता गुमाउनुहुन्छ, अब मार्केट त बढ्दै जाँदा उहाँलाई नै लस हुने कुरा हो। अब भोलि हामी चाहिँ एउटा पोजिसन क्रिएट गर्छौँ। सकेसम्म सक्नेले चाहिँ जति सक्छौँ त्यो लेभलको जुन हामी जुन जुनमा चलिरहेका छौँ, चारवटा पाँचवटा जति चलाएका छौँ फाइनेन्स, त्यसमा चाहिँ हामी भोलि बाई पोजिसनलाई अलिकति स्ट्रङ बनाऊँ। एकदम जरुरी पर्नेले अलिअलि सेल गर्नु छ, अब खाने हामी तयार छौँ, त्यसमा पनि केही फरक पर्दैन।
अनि सुशीलाले एउटा कुरा दाइ, यो हाम्रो क्लब हाउसमा आउनेहरूलाई पो थाहा हुन्छ होइन, भोलि तपाईँको नो सेल भन्ने होइन फाइनेन्समा तपाईँको त्यो भाइबरमा तपाईँको 14,000 माथि हाम्रो एउटा परिवार छ होइन, त्यसमा तपाईँले एउटा फाइनेन्स सेल नगर्ने भनेर तपाईँको एउटा कमेन्ट पिन गऱ्यो भने तपाईँको क्लब हाउसमा नआउनेलाई थाहा हुन्छ नि सबै कुराहरू, भन्नु मात्र खोजेको।
अहिले दिपेन सरलाई भन्नुपर्छ यो कुरा, यो कुरा चाहिँ दिपेन सरलाई भन्नुपर्छ।
के भन्नु
तपाईँले राम्रो पोइन्ट आउट गर्नुभयो। दिपेन सरलाई एकचोटि तपाईँले भनेर यो भाइबरमा र उहाँको फेसबुक एकाउन्टमा पनि एकचोटि राम्रोसँग चाहिँ यो मेन्सन गरेर लेख्नुहोस् भन्नुपर्छ कि यो कुरालाई।
मैले के
एकदम राम्रो पोइन्ट गर्नुभयो तपाईँले, पोइन्ट आउट गर्नुभयो।
यस्तो यस्तो छ, दिपेन सरले नो सेल भनेर हाल्दा फेरि नो सेल गरेर फेरि यस्तो गर्यो भन्ने कुरा आउँछ। यो त अभियान हामीले नै गरिसक्यौँ नि सबैले, त्यसैलाई ठिक हुन्छ होला।
होइन होइन, दिपेन्द्र सर बाहेक अरू पनि छ नि त एडमिन त्यहाँ, उहाँहरूले गर्दा हुन्छ।
हामीले भनेर तपाईँको फरक पर्दैन, यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। दिपेन सरले बोल्यो भने धेरै फरक पर्छ।
म बेच्दिनँ, जति इनकेस चलाउनको लागि बेच्नु पऱ्यो भने जति बेच्छु दुई गुणा किन्छु भनिसक्नु भएको छ नि त।
म बेच्दैन, म चाहिँ तपाईँको होल्डमा छु र फाइनेन्सको राम्रो दिन आउँदैछ भन्ने मात्र।
अब कुनैलाई सर्किट हान्नलाई आखिरी पैसा त चाहियो होइन, चाहियो। अथवा 1 लाख किता बेच्नुभयो भने 2 लाख किता किन्नुहुन्छ, त्यो भन्नुभएको छ।
जस्तो आज विशालाले न्युज निकालिसकेपछि एउटा कोही साथीहरूले चाहिँ फेरि विज्ञप्ति निकालेर चाहिँ नाम चाहिँ गोप्य राखेको आधारमा चाहिँ प्रधानमन्त्रीले यो भनेको हो कि होइन, यदि होइन भने विशालालाई कारवाही गरियोस् भनेर चाहिँ फेरि लेखा रहेछ। त्यो चाहिँ कसले गरे हो फेरि? त्यो चाहिँ किन बाठा हुनु पर्यो हो फेरि लगानीकर्ताहरू?
यस्तो यो बजारमा यस्तो चलि नै रहन्छ, हेर्नु यो सधैँ चलिराख्ने कुरा हो होइन। अब बेचेर बसेको पोर्टफोलियो खाली भएको मान्छेहरूलाई डाहा हुन्छ, जलन हुन्छ। एउटा अघि कुरा आयो नि, सुशीलजीले पनि भन्नु, एउटा सांसद बोल्दा त 145 अङ्कले घट्यो, एउटा देशको प्रधानमन्त्री बोलिरहेछ नि, एउटा देशको प्रधानमन्त्रीको न्युज आइरहेछ नि, देशको प्रधानमन्त्री बोल्दाखेरि त बजारले एउटा प्रतिक्रिया त भोलि दिन्छ हेर्नु। त्यसमा एकदम अत्तालिएको, पोर्टफोलियो खाली भएको, बिना नामको, त्यो पनि होइन, बिना नामको त्यो लेख्नु स्वाभाविकै हो कि केही मान्छे होला र निद हराम भएको छ नि प्रधानमन्त्रीलाई हवाला दिएर त्यस्तो न्युज आउँदाखेरि। मलाई त लाग्छ भोलि मार्केट सुरुमै हल्ट हुनुपर्ने हो। त्यो देशको प्रधानमन्त्रीले अब अल टाइम हाई ब्रेकपछि तपाईँहरूसँगै बसेर केक काट्छु भनेर त्यस्तो पोजिटिभ ऊर्जा आउनु भनेको बिरलै पाइन्छ कि यो यस्तो खालको कन्डिसन सधैँ भेटिँदैन। लगानीकर्ता त यति उत्साही भएको छ नि आज, त्यसले गर्दाखेरि भोलि त कसले बेच्छ र भन्नु न, सबैलाई नाफा कमाउनु छ नि। फाइनान्स नो सेल अभियान चलाउनै पर्दैन, कसले बेच्ने लसमा? बेच्दै बेच्दैन नि, जसले बेच्छ ऊ प्यानिक हुन्छ, स्वाभाविकै छ। सर्किटका सर्किट हुन्छन् होला, हुनुपर्ने हो, हुनुपर्ने हो होइन, हुन्छ त म भन्दिनँ, हुनुपर्ने हो। एउटा सांसद बोल्दा 145, त्यो पनि स्वतन्त्र सांसद, संसदमै नाङ्गै हुने सांसद बोल्दा त त्यत्रो मान्छे डराएको थियो। एउटा देशको प्रधानमन्त्रीले अल टाइम हाई बनाएपछि केक काट्छु, पुँजी बजार विरोधीलाई लखेट्नुपर्छ भन्ने किसिमको एउटा मिडियाले न्युज बनाएर कभरिङ बनाएर प्रकाशित गर्दा त लगानीकर्ताहरूमा एउटा ठुलो जोस उत्साह जागेको छ नि त। यसले गर्दा कसैले बेच्दैनन्, नो सेल फाइनेन्स भन्नै पर्दैन, कसलाई घाटा खानु छ, सबै कमाउन आएको हो। अब 3200 त अब आँखा चिम्म गरेर सजिलै पुग्छ नि, त्योभन्दा माथि के हुन्छ कति जान्छ भन्ने कुरा आफ्नो ठाउँमा होला। अब 3200 पुगेपछि प्रधानमन्त्रीले केक काट्दैछ, अनि यस्तो बेलामा कसैले सेयर बेच्दैन होला। अब त्यो भोलि मार्केट टाइममै हेरौँला।
होइन, 200% एग्रिड किरण सर, तपाईँले भनेको कुरा एकदम जायज। मैले अस्ति पनि भनेको थिएँ होइन, यो हाम्रा जति टेक्निकल हेर्ने मान्छेहरू सबले एउटा प्रेडिक्सन के लेखेका थिए भने मार्केट तल आउँछ तल आउँछ भनेर बेचेर बसेका छन्। मार्केट यति माथि आइसकेको छ, 2800सम्म आइसक्यो। उनीहरू 2400देखि टार्गेट गरेर बसेका थिए कि मार्केट तल आउँछ भनेर। उनीहरूको एउटा टेक्निकल हुन्छ, त्यो धर्को तानेर मार्केट यस्तो गर्न सक्छ। अस्तिसम्म हामी 2 अर्बको मरेर फन्ड आउने ठाउँमा आज 20 अर्बभन्दा प्लसको भोल्युम हामी हेर्दैछौँ। यतिले नै हामी के अन्दाजा लगाउन सक्छौँ? हामीले त के गर्यौँ भने, म त सिधा भन्छु, मैले के गरेको छु भने, मैले त कति राम्रा फन्डामेन्टल स्टकहरू मैले बोकेर मैले त प्लेजमा पठाइदिएर त्यो पैसाबाट सबैमा अहिले हामी खेलिरहेछौँ होइन। अहिलेको समयमा किता जति हामीले जोगाउन सक्यौँ, किता जति बटुल्न सक्यौँ, त्यही हाम्रो बुलको कमाइ हुनेवाला छ। हामी यति सजिलो किता नछोडौँ। किता जसले छोड्यो त्यसले भोलि त्यहाँभन्दा महँगोमै किन्नुपर्छ। यो बात हामी सबैले एग्री गरेकै छौँ, गर्छौँ पनि यो कुरालाई। तर किता हामीले छोड्नु हुँदैन अहिलेको समयमा। जब हामीलाई थाहा छ कि यही हप्ताभित्र 3000 क्रस हुँदैछ, अरे 2800 क्रस भएपछि त 200 पोइन्ट न हो। 200 पोइन्ट भनेको कति ठुलो हो र? यस्तो पोजिटिभ भाइब्स आइरहेको बेलामा मार्केटमा 200 पोइन्ट भनेको नथिङ, केही पनि होइन जस्तो लाग्छ मलाई त। अब हेर्नुहोस् भोलिको भोल्युम हेर्नु होला तपाईँलाई थाहा छ कति राम्रा राम्रा कम्पनीहरूले जुन हाम्रो जुन यो संस्थागत लगानीकर्ता हामी जसलाई भनिरहेछौँ या जसले कम्पनी खोलेर लगानी गरेपछि एक एक अर्बका लोन लिन थालिसके। एउटा नर्मल मान्छेले 5 करोड 10 करोडको लोन लिन थालिसकेको छ। आखिर यो पैसा आउँछ त बजारमै आउने हो नि। आज मैले मानौँ कि मैले 10 करोडको सेयर किनेर मैले रोकेर राखेको छु भने फेरि त्यो दिन पनि 20 अर्बको भोल्युम थियो, आज पनि 22 अर्बको भोल्युम छ। अनि यानि कि मेरो रोकिए पनि त नयाँ मान्छे त छिरिरहेछ नि त, यहाँ त भोल्युम त कम भएको छैन। त्यस्ता हामी कतिजनाले हाम्रो सेयर रोकेर बसेका छौँ त, होल्ड गरेर बसेका छौँ त, फेरि पनि भोल्युम कम भइरहेछ छैन। अनि बजारमा नयाँ पैसा त आइरहेछ, यो कुरा त हामीले बुझ्नु पर्यो। त्यसले गर्दा हामी डराउने स्थिति कहीँ पनि छैन, मार्केट माथि नै जाने हो होइन। अब यो एक हप्ताभित्र जान्छ कि 2 हप्ताभित्र जान्छ त्यो अहिले हामी यकिन गरेर भन्न त सक्दैनौँ, मार्केट हो, भोलि के हुन्छ हामीलाई पनि थाहा छैन। तर पोजिटिभ 100% पोजिटिभ मार्केट छ होइन। यो पोजिटिभनेसले नै तानेर 3200 क्रस गराउँछ र हाम्रो प्रधानमन्त्रीले केक काट्छन्, त्यसमा हामी सबैले ताली पड्काउने हो र त्यो हाम्रो एउटा ऐतिहासिक क्षण, एउटा ऐतिहासिक समयलाई हामी स्वागत गर्छौँ र त्यसको लागि हामी आजदेखि नै तयार छौँ आफ्नो किता होल्ड गरेर। किरण सर।
एग्री, एकदमै सही कुरा।
हजुर, हामीले चाहिँ एउटा के कुरा बुझ्नुपर्छ भने एकजना स्वतन्त्र सांसदले बोल्दैमा केही पनि हुनेवाला छैन। उहाँले चाहेर पनि केही गर्न सक्नुहुन्न। हामीले अस्ति जुन दिन 145 पोइन्टको चाहिँ फल भयो, त्यो दिनमा पनि सुरुमै मार्केट चाहिँ क्र्यास हुनुपर्ने थियो कि त्यो दिनमा पनि तपाईँको 12:30 1 बजेपछि मात्रै म्यासिभ फल भएको थियो। त्यो किन भएको थियो भने अर्थ समितिमा चाहिँ मिटिङ हुँदैछ अरे भन्ने कुरा चाहिँ बाहिर आएपछि बल्ल चाहिँ फल भएको हो कि उहाँको रिजनले फल भएको होइन। जब त्योभन्दा सरकार नै सेयर बजार धेरै पोजिटिभ छ भने उहाँले बोलेर केही हुँदैन, केही हुनेवाला छैन। उहाँलाई हामीले केही एउटा भ्यालु नै दिनु पर्दैन कि, मलाई त्यस्तो लाग्छ।
अनि त्यही कुरामा प्लस पोइन्ट भयो क्या त्यो खाद्यलाई। अनि उसले बोलेको यहाँ सेयर बजारमा सबै लाग्छ भन्ने उसलाई त्यो भएर उसलाई कन्फिडेन्ट भएको जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
Sanjeev sir, Sanjeev sir, Sujit sir के बोल्न खोजिरहनु भएको थियो सुजित सर?
नै नै, होइन सर, आउनु कुरा राख्दै गर्नु न, म थोरै एउटा अरू काममा छु त्यही भएर।
ओके, अरू हाम्रो दिपेन्द्र आउँदै हुनुहुन्छ।
सरहरू, यो पिएमले बोलेको आधिकारिक भिडियो क्लिप छ कि त्यत्तिकै यो बिसालाले यो फेक न्युजहरू लेखेको आधारमा तपाईँहरू यो सर्किट हान्छ, हल्ट हुन्छ भनिरहनु भएको छ कि प्रुफ बिना त्यत्तिकै त्यो हल्ट हान्छ भनेर न्युज फेक न्युजले भन्दैन।
न्युजको तपाईँलाई सबैको प्रुफ माग्नुहुन्छ तपाईँहरू? के अरे प्रुफ भएर त लेख्या होला नि, त्यत्तिकै लेख्छ कसैले?
साथीहरू, हामीले एउटा कुरा के पनि बुझ्नुपर्छ भने सरकारको धारणा सेयर बजारप्रति के हो त भनेर हामीले प्रधानमन्त्रीज्यूको भनाइ संसददेखि तपाईँको हिल्टन होटलको ओपनिङमा पनि धेरै ठाउँमा पनि सुनिसकिएको छ होइन।
होइन, त्यो त हामीले सुनेका छौँ होइन, त्यो कुरा त उसले सकारात्मक कुराहरू दिएको छ, सुनेका छौँ।
त्यसपछि अर्थ समितिमा पनि जो सूर्य थापाज्यू हुनुहुन्छ उहाँले बोलेको कुरा पनि सुन्नुभयो होला होइन।
तर यो जुन कुराले आज
त्यसबाट नै प्रश्न हुन्छ कि सर है, हामीले यसमा डाउट गर्नै पर्दैन। भए पनि सरकार कति पोजिटिभ छ भन्ने कुरा सबैले बुझिसकेका छौँ।
सरहरू नमस्ते।
जस्तै सरकार पोजिटिभ छ त्यो हामीलाई पनि थाहा छ होइन, तर उसले बोलेको पिएमले बोलेको प्रत्यक्ष भिडियो क्लिप त छैन नि, त्यत्तिकै त्यो लेख्दैमा बन्ने भए त कहाँबाट त्यो सर्किट र हल्टको कुरा गर्नुहुन्छ हौ सरहरू? त्यत्तिकै म्यानिपुलेटिङ कुरा चाहिँ होइन है।
यस्तो सर सुन्नु, सबै सबै न्युजको चाहिँ भिडियो क्लिप हुँदैन है, सबै न्युजको कहिले पनि
न्युजहरू चाहिँ लेखेको सुनेको आधारमा त होइन।
किन बेचेर बसेको हो र बाबु?
भिडियो क्लिप हुँदैन। यदि प्रधानमन्त्रीलाई हवाला दिएर कुनै पनि अनलाइन मिडियाले त्यत्तिकै लेख्न मिल्दैन।
त्यो एउटा त्यो ड्रेसिङ गरेको न्युजलाई तपाईँ पत्यार मान्नुहुन्छ भने भोलि तपाईँ दिवा सपना चाहिँ आउँदैछ।
यदि तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भने चाहिँ आफूसँग भएको फालेर बस्नुहोस् होइन, त्यस्तो नेगेटिभिटी चाहिँ नफैलाउनुहोस् है।
होइन होइन सर, मलाई म पनि पोजिटिभै हो मार्केटप्रति होइन, तर हाम्रो
सर नमस्ते।
सुन्नु न,
यो अमरिश पुरीलाई
प्रधानमन्त्रीले त्यो
एक मिनट सुन्नु न।
किन यो
भनेको कतै
यदि
यो अमरिश पुरीलाई किन यति पपुलर बनाएको हो कि यो अमरिश पुरीलाई यति पपुलर किन बनाएको हो कि यो न मार्केट मेकर हो न यो यसको कुनै मार्केटमा केही लगानी छ।
भिडियो अथवा त्यस्तो कुनै के केही देखिया छैन है कतैदेखि।
यो मान्छे नेगेटिभ हो।
एउटा देशको प्रधानमन्त्रीलाई हवाला दिएर कुनै पनि मिडियाले हुँदै नभएको अलिकति बढाइ चढाइ सबै न्युजको चाहिँ भिडियो क्लिप हुँदैन होइन, धारणाहरूको सबै भिडियो कुन कसैको कहिले पनि त्यो प्रुफ हुँदैन। यदि गलत हो, हुँदै नभएको कुरा हो भने प्रधानमन्त्रीको सचिवालयले, निजी सचिवले त्यसलाई खण्डन गर्न सक्छ होइन, त्यतिकै न्युजहरू आउँदैन है, न्युज हुँदै नभएको न्युज आउँदैन। यदि एउटा देशको प्रधानमन्त्रीको हवाला दिएर लेख्ने न्युजले चाहिँ त्यति ठुलो आँट चाहिँ हुँदै नभएको न्युजलाई लेख्ने आँट गर्दैन, अलिकति बढाइ चढाइ गरेर लेख्न चाहिँ सक्छ, त्यो होला। त्यो आगामी दिनमा देखिहालिन्छ। अब प्रधानमन्त्रीले बोल्दै नबोलेको, कहीँ उच्चारणै नगरेको शब्द भित्र न्युज हेर्नु है, पुरै डिटेलमै दिएको छ, भित्र खोलेर हेर्नुभयो भने यस्तो डिटेलमा चाहिँ लेख्दैन। यो अब सबै कुराको भिडियो चाहिँ कहिले पनि हुँदैन। कान्तिपुर समाचारमा आएका कुरा कहाँ भिडियो हुन्छ र, होइन? कान्तिपुर पत्रिकामा आउँछ, विभिन्न पत्र पत्रिका सबै भिडियो हुँदैन नि त।
त्यसको सोर्स हुन्छ नि त सर, सोर्स कहाँदेखि हो त्यो?
होइन, यो अमरिश पुरी भन्ने अमरिश पुरी भन्ने एउटा मान्छे यो कुनै मार्केट मेकर त होइन नि।
सोर्स त एउटा मिडियाले लेखेको छ, त्यही नै सोर्स हो नि।
यदि होइन भने त होइन भनेर खण्डन आउला नि त, आउनु पर्छ नि त।
त्यो त युट्युब मिडियाले पनि त लेख्छ नि सर, त्यो एउटा वास्तविक यो नेसनल मिडियाबाट हुनु पर्यो नि सर त्यो त।
यस्तो हो, यो
ए चुप लागेर बस।
दुई ठाउँमा आएको छ। यो पब्लिक फोरममा भनेको कुरा होइन, उहाँहरूको यो एमालेको नितान्त उहाँहरूको आन्तरिक चाहिँ नेताहरूले भनेको कुरा भनेर कोटेसन गरेको छ होइन। यो त्यति अब न्युजले लेख्दाखेरि अलिकति बढाइ चढाइ त गर्यो नै होला, तर अल्टिमेटली यो चाहिँ त्यत्तिकै बाहिर नत्र भने खण्डन पनि त आउनु पर्यो नि।
त्यो कसलाई सोर्स चाहिने हो?
यो बिहानै के
बिचसालालाई फोन गरेर सोध कहाँबाट लिएर आयो के हो भनेर।
यो दुई चारजना मान्छेले दुई चारजना मान्छेले चाहिँ लेखेको स्क्रिप्ट पढ्ने मान्छे, यो दुई चारजना मान्छे, दुई चारजना त्यसको त्यो कसले त्यसलाई पैसा दिएर त्यसलाई बोल्न लगाएको हो, त्यो दुई चारजनाले त्यसलाई लेखेको स्क्रिप्ट पढेर सुनाउने मान्छे त्यो कुनै मार्केट मेकर त होइन नि त।
त्यस्तो होइन, वास्तविक कुरा गर्दा रिसाउनु हुँदैन। हामी सबै फाइनेन्स सपोर्टर हो होइन। तर
त्यसलाई यत्रो भ्यालु किन दिनु पर्यो कि? त्यसलाई इग्नोर गर्नु पनि त सकियो नि त। त्यसलाई क्लब हाउसमा किन बोल्न दिनु पर्यो त्यसलाई? त्यसलाई त्यस्तो बोल्नु मन छ भनेदेखि त दिपेन्द्र सरले भनिरहेछ त live market live show गरौँ भनेर। लाइभ सोमा बोल्दा भइगयो नि, यो क्लब हाउसमा त्यसलाई बोल्नु दिनुपर्ने जरुरी छैन नि। बारम्बार दिपेन्द्र सरले भनिरहेछ, त्यसले त्यो दुई चारजना भरौटे राखेर त्यसले त्यो लेखेर दिन्छ, त्यो पढेर त्यो स्क्रिप्ट पढेर सुनाउँछ। त्यसलाई बोल्न केही आउँदैन, त्यो मुला खुबी भएको मान्छे होइन। त्यो अरूले लेखेर दिएको स्क्रिप्ट त्यसले पढ्ने हो। अनि त्यसलाई अब यो क्लब हाउसमा त्यसले के बोल्छ के बोल्छ कसैले थाहै पाउँदैन। अनि त्यसलाई यहाँनिर किन त्यो क्लब हाउसमा त्यसलाई बोलाउनु पऱ्यो, त्यसको कुरा किन सुन्नु पऱ्यो त? त्यसलाई लाइभमै दिपेन्द्र सरले भने जस्तो गर्दा, दिपेन्द्र सरले भने जस्तो गर्दा भइगयो नि।
उसको नेचर कस्तो हो भने ऊ चर्चामा आउनु, ऊ जहिले चर्चामा आउन खोज्छ। हेर्नु, उसको नेचरै त्यही टाइपको हो। ऊ अलिकति दलाल टाइपको मान्छे होइन, गुन्डा टाइपको मान्छे हो होइन।
त्यस्तो दलाललाई, त्यस्तो दलालको कुरा सुनेर मार्केटलाई तलमाथि गर्ने त्यस्तो
ऊ चर्चामा आउन खोज्छ। हिजो सांसदमा नाङ्गै, ऊ सांसदमा कपडा खोलेर नाङ्गिएको त्यो चर्चामा आउनलाई हो कि ऊ हाइलाइट हुन चाहन्छ।
होइन होइन, त्यो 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 थाहा भयो, त्यो थाहा भयो कि त्यो चर्चामा आउन खोजिरहेको छ, त्यो स्टन्टबाजी गरिरहेको छ, त्यो थाहा भयो।
यो पनि अहिले यसरी संसदमा पुँजी बजारको बारेमा बोलेपछि हाइलाइट हुन्छु, चर्चित हुन्छु भनेर ऊ बोल्या हो, अरू केही पनि छैन उसको।
तर त्यस्तो मान्छेलाई अब यो हामी अडियो सुनेर चाहिँ अडियो सुनेर चाहिँ अडियो सुनेर भएन।
उसलाई धेरै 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 हाइलाइट गर्न, तपाईँको भनाइमा म सहमत छु, तपाईँको भनाइमा म सहमत छु। यो धेरै हाइलाइट गर्न, उसलाई फोकस गर्न, उसको बारेमा बहस चलाउनु नै बेकार मिथ्या हो। त्यो समय समय व्यर्थ हो कि।
त्यही त्यही त। अनि अब 3 दिन अगाडिदेखि त दिपेन्द्र सरले भनिरहेछ कि लाइभमा जाउँ, लाइभमा कुरा गरौँ, one to by one to one कुरा गरौँ भनेर भनिरहेछ, टक टु वान टु बाई गरौँ भनिरहेछ उसले होइन। अब फेरि यो अब अडियो सुनेर, त्यो अडियो सुनेर सुनेको भरमा त्यो नेगेटिभ मान्छेलाई अब क्लब हाउसमा बोलाएर कुरा गर्नुपर्ने कुनै छैन।
होइन, यस्तो हो, अब भोलि दिपेन्द्र सरसँग कुरा हुँदैन, उहाँ आफ्नो धारणा राख्नुहुन्छ, त्यही मात्र हो, केही हुँदैन।
त्यसले त अरूले लेखेर दिएको स्क्रिप्ट त्यसले पढेर खै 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 त्यसले अब त्यो पाना पल्टाउँदै पढ्दै गर्छ, त्यसलाई ठुलो कुरै भएन नि। त्यसले त अब त्यो अब सुन्नेहरूले त के सुन्छ, बुझ्नेहरूले के बुझ्छ, त्यो अर्कै कुरा भयो। अब त्यसले अरूले देखेको, अरूले लेखेर दिएको स्क्रिप्ट पढ्न उसलाई गाह्रो कुरा भएन। अब लाइभमा भयो भनेदेखि त त्यसले कुनै चिटिङ गर्न सकेन होइन। लाइभमै कुरा गर्ने नि, यस्तो ठुलो कुरा पनि अब यो मार्केट खोल्नु अगाडि ट्रेडिङ टाइममा त्यसरी त्यो कहाँ भरौटे, कहाँको भरौटे, त्यो भरौटेलाई लिएर आएर अनि यो ट्रेडिङ टाइममा त बोल्नु भएन नि त जे पाए त्यही।
यहाँ बुल सरले एकदम
त्यो कुरा गर्नु नि, त्यो ट्रेडिङ टाइम अगाडि कुरा गर्नु नि, त्यो डिस्कस गर्नु नि बेकार हो कि त्यो।
होइन, बुल सरले एकदम ठिक कुरा गर्दै हुनुहुन्छ होइन। हो, सही भन्नुभयो बुल सर।
अब त्यसलाई बोल्न लाउने मान्छेको पनि त विरोध गरौँ न हौ, कसले लाए सुशील सरले।
एकछिन।
अब अहिले म बोलिरहेको छु, अहिले तपाईँहरू अहिले
त्यो भोलिको प्रोग्रामलाई।
होइन, मैले के भने बुल सरले कुरा अहिले जुन गर्नुभएको छ त्यो कुरामा 100% एग्री है। यो कुरा हाम्रो अस्ति पनि भइसकेको छ, मैले नै भनेको यो कुरा पनि हो होइन। त्यो त्यसलाई त्यो जसको नेटवर्थै छैन त्यसलाई हामी के भाउ दिएको होइन।
केही भने त्यही
होइन, बुल सरको कुरामा 100% एग्री होइन, त्यसमा हामीलाई कुनै डाउट भएन। त्यसलाई हामी भाउ दिनु जरुरी पनि देख्दिनँ कि म त।
छैन, छैन, केही भाउ दिनुपर्ने छैन।
तर त्यो मान्छेलाई के भयो भने जुन हाम्रो जुन यो हामीसँग भएको अस्त्र जुन छ नि, हो त्यही अस्त्रलाई उसलाई जवाब दिने हो। र फेरि जुन दिपेन सरको जुन एउटा यो लाइन जुन छ होइन, त्यो लाइनबाट तल झरेर यो मान्छेले कहिले पनि कुरा गर्दैन। त्यसले जसले अब चिन्या होलान् होइन, दिपेन्द्र अग्रवाल कस्तो मान्छे भन्ने जसले चिन्या छन् त्यसलाई राम्रोसँग थाहा
सुशीलजीलाई मैले रोकेँ है बिचमा एकचोटि।
छ।
त्यो मान्छेको औकात केही पनि छैन, तर त्यो जुन ठाउँमा बोल्यो नि अस्ति, ठाउँको औकात छ कि सांसद भवनमा,
हो
त्यसले त्यो ठाउँमा बोल्यो,
त्यो हो मुख्य कुरा।
हो हो,
त्यसले अरूको सपोर्ट पाएर बोल्यो नि त, त्यसले आफ्नो खुबीले बोलेको होइन।
त्यसको प्रतिकार गर्नलाई हाम्रो हरि ढकालले बोल्नुपर्ने हो।
त्यसको कुनै औकात छैन त्यो ठाउँमा बसेर बोल्नलाई।
आज म हाम्रो यो महेश श्रेष्ठजीको
त्यो मामुली सभासद हो, त्यो सभासदले त्यो ठाउँमा बोल्यो त अरूको सपोर्टले बोल्यो हो नि त। त्यसले आफ्नो हिसाबले
त्यो त मैले भनिसकेँ त, सुन्नु
हो,
त्यसले आफ्नो नलेजले बोलेको होइन।
न सञ्जीव सर।
त्यो स्क्रिप्ट पढेर बोलेको त्यो कुरालाई त्यसलाई किन भ्यालु दिने कि हामीले?
हो,
त्यसलाई लाइभ टेलिकास्ट गरौँ न, लाइभ टेलिकास्ट गरेर त्यसलाई 1 to by।
हामीले चाहिँ मुख्य कुरा जुन आज प्रधानमन्त्रीले बोल्नुभयो नि, प्रधानमन्त्रीजीले बोल्नुभयो नि, एकछिन है, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि आज, त्यही नै काफी छ। र त्योभन्दा पनि मैले अस्तिदेखि एउटा कुरा भनिरहेको थिएँ, जुन हाम्रो हरि ढकालजी राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँलाई घचघचाउन पाए हुन्थ्यो कि उहाँ पनि के हो एउटा नपुंसक तरिकाले एउटा शब्द पनि बोल्नुहुन्न, खै यो हाम्रो लगानीकर्ता हितको लागि भनेर जानुभएको। आज म यो कार्यक्रम थियो नि हाम्रो के सरहरूको, उहाँ पनि गएको थिएँ, कुरा राख्छु भनेको कुरा राख्नु पनि पाएन मैले, उहाँहरू व्यस्त थियो मञ्चमै। यो एउटा कुरा हामी चाहिँ सबै मिलेर उठाउनुपर्छ कि हाम्रो लागि त जे होस् हाम्रो नाम लिएर उठ्नुभएको नि।
त्यो अमरिस पुरीसँग यो अडियोमा कुरा गरेर कुनै फाइदा छैन। त्यो नेगेटिभ मान्छे हो। त्यो नेगेटिभ मान्छेले अडियोमा जे के के बोल्छ के के बोल्छ, दिपेन्द्र सरले पहिला पनि भन्नुभएको छ। त्यो दुई चारजना मान्छेले लेखेको स्क्रिप्ट पढेर त्यसलाई ल्याप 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 गर्ने हो होइन। लाइभ गरौँ, लाइभ गरेर त्यसले लाइभ गरेर कुरा गरोस् दिपेन्द्र सरसँग, कुरै खत्तम भयो। यो अडियोमा त त्यसले जे बोल्दा नि हामीलाई त थाहा पाउने कुरा भएन। त्यो अडियो लेखेर दिएको स्क्रिप्ट पढ्ने हो त्यसले। त्यसले आफूले जाने, त्यसको आफ्नो नलेज त्यसो त्योसँग केही पनि छैन। त्यसलाई मार्केटको बारेमा केही थाहा नै छैन।
अरे बुल सर सुन्नु न,
त्यसलाई मार्केटको बारेमा एबिसिडी थाहा छैन भनेदेखि त्यसले के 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 बोल्छ त्यसले?
बुल सर सुन्नु सुन्नु सुन्नु,
अरूले त्यस्तो त्यो नेगेटिभ मान्छे हो, नेगेटिभ मान्छेले जे पनि बोल्छ।
यो होइन, तपाईँले भनेको कुरा एकदम जायज छ, त्यसमा कुनै डाउट पनि भएन। तर एउटा कुरा के छ भने नि बुल सर, यो हामी सबैले बुझेको कुरा के छ भने एउटा जुन एउटा लोद्दर विद्यार्थी हुन्छ नि, त्यो विद्यार्थीलाई एक्जामको बेलामा हामीले एन्सर सिटको कपी पनि राखिदियौँ भने नि, एउटा जुन जस्तै साइन्सको एक्जाम छ र हामी साइन्सको बुक उसलाई दियौँ भने पनि नि, त्यसलाई त्यो थाहै छैन भने त्यसको एन्सर पनि लेख्न सक्दैन क्या। यानि हिन्दीमा एउटा के उखान छ भने नकल के लिए भी अक्ल चाहिए भन्छ क्या। त्यसलाई नकल गर्न दियो, त्यसलाई उसँग चिट भयो, उसलाई पेपर भयो भने पनि नि त्यसले त्यसको पनि सठिक एन्सर चाहिँ दिन सक्दैन क्या। र अस्ति हाम्रो यहाँ कुन चाहिँ सरले एउटा भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो एउटा सर्वसाधारण लगानीकर्ता दिपेन्द्र सरको हाइट, किरण सरको हाइट होइन, हाम्रो सञ्जीव सरको हाइट त म्याचै खाँदैन त्यो मान्छेसँग होइन। तर यहाँ भएको हाम्रो साथीभाइहरूमध्ये 10 कित्ते जोसँग छ है, हाम्रो 10 कित्ता होल्ड गर्ने लगानीकर्ता है, त्यो लगानीकर्तासँग पनि भिड्ने औकात छैन।
होइन, त्यो दिपेन्द्र सर 20-30 वर्षदेखि मार्केटमा लागिरहेको मान्छेसँग त्यसले केही पनि गर्न सक्दैन होइन।
एक्ज्याक्ट
तर अनि अडियोमा त त्यसले जे पनि गर्न सक्छ।
हो।
अडियोमा त्यसले अरूले लेखेर दिएको स्क्रिप्ट त्यसले तयार पारेर बकाइदा पढेर सुनाउने हो होइन।
अरे त्यहाँ पनि फस्छ, त्यहाँ पनि फस्छ। सुन्नु,
होइन,
हामीले नजाने हो त मार्केट त हामीले पनि जानेको छ। यत्रो वर्ष हामीले मार्केटमा नाम पनि हामीले पत्ता लगाइसकेका छ। त्यो हामी मध्येकै कोही एकजना छ, त्यसले त बाटोमा हिँड्नुहोस् न खालि, त्यसले त झापड झापड खान्छ। हामीले त्यो कुरा पनि पत्ता लगाइ, कुन चाहिँले लेखेको त्यो नाम हामीले पत्ता लगाइसकेका छौँ। पर्खनुहोस् न, त्यो नाम पनि हामी सार्वजनिक गर्छौँ। यहीँनिर यही फ्लोरबाट त्यो नाम सार्वजनिक, तपाईँ सबैजना गएर त्यसको घर हेर्नुहुन्छ, त्यो नाम हामीले सार्वजनिक गर्नेछौँ।
त्यो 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 ठिक छ, तर त्यो ठिक छ
त्यो नाम हामीले पत्ता लगाइ पहिले ठिक छ, यसको टुङ्गो लागोस्, यसको टुङ्गो लागोस्, त्यो नाम त हामीले पत्ता लगाइसक्यो, त्यो नाम पनि सार्वजनिक गर्छौँ, यही फ्लोरबाट गर्छौँ र धेरै छिटो गर्छौँ।
होइन, त्यो त ठिकै छ होइन, त्यो पछि कुरा भयो। तर भोलि मार्केट आवरमा आएर चाहिँ त्यसरी कुरा त्यो अडियोमा बोलेर हुन्न कि।
मार्केट भोलि कुनै त्यो अमरेशको बाउ आयो भने पनि सक्दैन मार्केट त भोलि तल झार्न।
होइन, जे जे भए पनि मार्केट आवरमा आएर त्यसो टक गर्नु कुनै कुनै असर रहँदैन।
मार्केट बुलिस छ सर, बुल सर तपाईँ आफै बुल हो।
लाइभ विपिन्द्र सरले 3-4 दिन अगाडिदेखि भन्नुभएको छ, लाइभ कुरा गरौँ, लाइभ कुरा गरौँ, तपाईँ कहाँ बोलाउनुहुन्छ म त्यहाँ आउँछु भनेर दिपेन्द्र सरले भनिरहनु भएको छ, च्यालेन्ज दिइरहनु भएको छ।
ए ठिक छ, सुन्नु न,
उसले भनेको च्यालेन्जमा दिपेन्द्र सरले एक्सेप्ट गरिरहनु भएको छ होइन। हो, त्यही गरौँ न, किन मार्केट आवरमा आएर त अडियोमा कुरा गरेर बेकारमा मार्केट बिगार्ने हो?
त्यो सुन्नु न, अडियोमा त कुरा हुँदै हुँदैन, हुन्छ भने भिजुअलमा कुरा हुन्छ, भिजुअलमै कुरा गर्ने हो, अडियोमा कुरा हुँदैन।
ल साथीहरू सुन्नु न, सुन्नु न, हाम्रो यो डिस्कसन यसो गरौँ कि दिपेन्द्र सर आउनुभयो, उहाँको कुरा सुनौँ न हामी। दिपेन्द्र सर आफ्नो राख्नु न।
उहाँको कुरा सुनौँ न।
ल दिपेन सर,
हजुर हजुर, नमस्कार हजुर।
अब हाम्रो साथीभाइको कुरा के आयो भने, यो साथीभाइको मात्रै कुरा होइन, यो मेरो पनि कुरा, मेरो पनि व्यक्तिगत यहाँ
नेटले काम गरेन सर, नेटले।
दिपेनजी, एउटा कुरा सोध्दै प्लिज, सरी सरी, एकछिन है, मलाई कसले झारेको
म बोल्छ अब यहाँ।
यहाँ? सुन्नुहोस् यहाँ, प्लिज प्लिज प्लिज, एकछिन है।
हेलो, को बोल्नुभयो?
सुशीलजी, मैले के भनेको थिएँ भन्दाखेरि दिपेनजीलाई किन उ गर्नु पर्यो, त्यो क्लब हाउसमा हामी अभोइड गर्नु भनेको थिएँ मैले, क्लब हाउसमा डिस्कसन अभोइड गर्नु भनेको थिएँ मैले। मलाई झार दियो धेरै बेर हामी सबैजना ह्यान्डल गरिरहेको थियो, कसैले पनि ह्यान्डल टर्न अफ गरिरहेको थियो त्यहाँनिर।
केही छैन सुजन सर, सुजन सर,
यहाँ सुन्नु प्लिज प्लिज, तपाईँको धेरै सुनिसकेँ मैले, पूर्ण एकछिन।
सुजन सर।
अघिदेखि तपाईँको हामीले ह्यान्ड रेज गरिरहेको थियौँ, धेरै साथीले के कम्प्लेन गरिरहेको छ भने ह्यान्ड गर्दा पनि ह्यान्ड तपाईँको टर्न अफ गर्नुभएको छ तपाईँले, सबै मोडरहरूले, सबैजना मोडरले तपाईँको हाम्रो ह्यान्ड रेज गर्दा पनि तपाईँको ह्यान्ड रेज नै टर्न अफ गर्नुभएको थियो। That is truly humiliating के। सुन्नु सुशीलजी, तपाईँले बोलेको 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 गर्नुहुन्छ होइन। हामीले के भन्यौँ भन्दाखेरि क्लब हाउसमा हामी तपाईँको के भन्दाखेरि त्यो डिस्कसन किन गराउने म उसलाई, हामी किन अभोइड, हामी किन जाने त्यहाँमा, हामी अभोइड गरौँ न भने हामीले अघिदेखि ह्यान्ड रेज गरिरहेको छु। मैले कति मेसेज गरेको हेर्नु त त्यहाँनिर, त्यो मेसेजमा हेर्नु तपाईँहरूले, that is truly humiliating के। दिपेनजी सरी है प्लिज, तपाईँ आउनुहुन्छ, म बोल्नु न, तपाईँले मलाई उठाउनु थाहा छ मलाई होइन, तपाईँले मा तान्नुहुन्छ मलाई थाहा थियो होइन, त्यही भएर मैले तपाईँलाई वेट गरिरहेको मात्रै हो कि यो। सरी दिपेनजी, प्लिज कन्टिन्यू।
ए सर भन्नु न, के के छ कुरा राख्नु न, सकिगयो नि, राख्नु न।
होइन होइन, झार्ने किन भनेको, हामीले के भनेको थियौँ भन्दाखेरि क्लब हाउसमा तपाईँको किन उसलाई चाहिँ सुन्नु पर्यो हामीले।
खै कसले झार्यो तपाईँलाई थाहा भएन, तपाईँ आफ्नो कुरा राख्नु न, आफ्नो कुरा राखिहाल्नु।
म कुरा राखिरहेको छु मैले, क्लब हाउसमा तपाईँको उसलाई बोलाएर हामी किन उसको कुरा सुन्नु पर्यो, उसलाई अभोइड गरौँ न, बरु चाहिँ दिपेनजीलाई चाहिँ one to face to face तपाईँको टिभीमा गराउनु पनि गरौँ न हामीले।
होइन, क्लब
हो, त्यही भनेको टिभीमा लाइभ गर्ने हो,
त्यो
हाउसमा उसलाई
लाइभ गर्ने हो,
भन्दैछु के,
बोलाउने कुरा भएको छैन। सुन्नु, क्लब
त्यो कुरा हो कि खासै।
लाइभमा राम्रो हुन्छ।
हाउसमा बोलाउने त कुरै भएको छैन।
अब
कुनै फोरममा बोलाउँछ त्यसमा हाम्रो टाउको दुखाइको विषय भएन।
होइन।
तर यो फोरममा उसलाई क्लब हाउसमा बोलाउने कुरा होइन।
छैन त्यो क्लब हाउसकै हो त त्यो।
कसैले बोलाउँछ, कसैले चिया खान बोलाउला, कसैले कुन कुन क्लब हाउसमा बोलाउला, त्यसमा त हाम्रो के मतलबै विषय भएन कि।
अब
यस्तो भयो के।
त्यही मैले भन्दैछु नि त, हामीले ह्यान्ड रेज गरिरहेको छ, मलाई झारिदियो के, म त्यो भन्दा भन्दा मलाई
यो यो आउट
दिपेन सरको कुरा सुनौँ न,
झारिदियो त्यहाँबाट ह्यान्ड रेज।
यो झार्यो झऱ्यो
दिपेन सरको कुरा
यहाँ
भन्ने कुरा छोडिदिउँ।
सुनौँ।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मेरो
अब दिपेन्द्र सरको कुरा सुनौँ।
दिपेन्द्र सर
यो अब
दिपेन
मेसेज हेर्नु,
छोडिदिउँ, यो आउट अफ टपिक कुरा नगरौँ।
सरको कुरा सुनौँ न, हामी चुप लाएर बसौँ।
अब
आउट अफ टपिक होइन, हेर्नुहोस् यहाँ सुन्नुहोस् न, एउटा
दिपेन सरको कुरा सुनौँ।
दिपेन्द्र सरको
दिपेन्द्र सर
कुरा के भन्दाखेरि मैले भने
कुरा सुनौँ, यो आउट अफ टपिक कुरा नगरौँ यार, यो धेरै नै भयो, यो छोडिदिनुहोस्। यो
आउट अफ टपिक होइन, यहाँ सुन्नु न पहिला, मैले भन्दैछु
साथीहरू, एउटा कुरा म
तपाईँलाई यो झार्यो।
नि त।
भन्छु है साथीहरू, मैले सबैको म्युट गरेँ होइन। एउटा कुरा भन्छु, कहिलेकाहीँ क्लब हाउसमा आफै पनि झर्छन्, त्यसमा हजुरहरूले अन्यथा नलिनुहोस्। मैले आउन बित्तिकै तपाईँको ह्यान्ड रेजिङ अप्सन खोलेको छु होइन। जसलाई पनि माथि आउनु छ, यो खुल्ला फोरम हो हाम्रो, त्यसमा कुनै चिन्ताको विषय छैन। र तर मैले फेरि भन्छु, क्रिटिसिजम पनि गर्न मिल्छ तर मर्यादित रूपमा। जसले पनि जे पनि बोल्न मिल्छ मर्यादित रूपमा। हामी एउटै हो, एउटा परिवारको हिस्सा छौँ, त्यसमा धेरै चिन्ता लिनु पर्दैन र यस्ता सानोतिनो कुराहरूलाई धेरै मनमा लगाउनु हुन्न होइन। फेरि मैले भने यहाँ कहिलेकाहीँ क्लब हाउसले कतिपल्ट मलाई हाउसबाट नै आउट गरेको छ, त्यो टेक्निकल फल्ट पनि हुन्छ कहिलेकाहीँ, यसलाई त्यसरी सम्झौँ है साथीहरू।
दिपेन्द्र सर, दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
यो भोलि मार्केट खोल्नु 2-3 घन्टा अगाडि यो यस्तो क्लब हाउसमा कुरा गरेर त राम्रो होला त भनेको।
त्यसले केही फरक पर्दैन, गर्न दिनुहोस्।
होइन, अब त फरक पर्दैन।
उसलाई पपुलारिटी, सुन्नु नि, उसलाई पपुलारिटी चाहिएको छ, तर उसले कति कति उसको नराम्रो भइरहेछ भन्ने कुरा त उहाँलाई नै थाहा होला नि, सांसदज्यूलाई नै थाहा होला। उहाँले यसलाई पपुलारिटी गेन गर्ने एउटा थलोको रूपमा हेर्नु भएको छ, तर यसले पपुलारिटी कसरी यस्तो नेगेटिभ पपुलारिटी भनेको यो फिल्म एक्टर होइन उहाँ।
होइन त।
उहाँले यो नाटक मञ्चन जुन गर्नुभएको छ नि, यो फिल्म एक्टर होइन उहाँ। उहाँले यो काम गर्नु भएन। उहाँले यो गर्दा उहाँले आफ्नै इज्जत सम्पूर्ण लगानीकर्ताहरूको सामु झार्दै हुनुहुन्छ र यो झार्दाखेरि मलाई दुःख लाग्छ। म खेद प्रकट गर्न चाहन्छु यसमा, उहाँलाई अरू केही भन्न चाहन्न। उहाँले बोलेर केही हुनेवाला छैन र उहाँलाई नलेज पनि छैन। त्यो नलेज नभएको व्यक्तिलाई हामीले धेरै गिज्याउनु र उहाँको बारेमा धेरै कुरा गर्न जरुरी छैन हो। तर म एउटा कुरा के भन्छु भने बिहान।
जरुरी छैन, त्यही त।